पोर्चुगलको संसदले सार्वजनिक ठाउँमा अनुहार ढाक्ने बुर्का प्रतिबन्ध लगाउने विधेयकलाई अनुमोदन गरेको छ। अति दक्षिणपन्थी चेगा पार्टीले प्रस्ताव गरेको विधेयकलाई संसदले अनुमोदन गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सले जनाएको छ। यो विधेयकले मुस्लिम महिलाहरूले लगाउने बुर्का र निकाबलाई प्रभावकारी रूपमा लक्षित गरेको छ। विधेयक अन्तर्गत सार्वजनिक ठाउँमा अनुहार ढाक्ने बुर्का लगाउनेलाई 200 युरोदेखि 4000 युरोसम्म जरिवाना प्रस्ताव गरिएको छ। कसैलाई बुर्का लगाउन बाध्य पार्ने कार्यमा 3 वर्षसम्मको जेल सजाय हुनेछ। हवाईजहाज, कूटनीतिक परिसर र पूजास्थलहरूमा भने अझै पनि अनुहार ढाक्ने बुर्का लगाउन अनुमति दिइनेछ। यदि यो कानुनमा हस्ताक्षर भयो भने पोर्चुगल पनि फ्रान्स, अस्ट्रिया, बेल्जियम र नेदरल्यान्ड्स लगायतका युरोपेली देशहरूको सूचीमा थपिनेछ। यी देशहरूले पहिले नै बुर्कामाथि पूर्ण वा आंशिक प्रतिबन्ध लगाएका छन्। राष्ट्रपति मार्सेलो रेबेलो डे सुसाले अझै पनि विधेयकलाई भिटो गर्न वा जाँचका लागि संवैधानिक अदालतमा पठाउन सक्ने खबरमा उल्लेख छ।